छ म सरिना। आज मिति 2082 माघ 16 गते शुक्रबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज शहीद दिवस। नेपालमा शहीद दिवस हरेक वर्ष माघ 16 गते विभिन्न कार्यक्रम गरी मनाइन्छ। राष्ट्रको स्वतन्त्रता, लोकतन्त्र र अधिकारका लागि जीवन बलिदान गर्ने शहीदहरूको सम्मान र सम्झनामा यो दिवस मनाउने गरिन्छ। 2007 सालको प्रजातान्त्रिक आन्दोलनका क्रममा तत्कालीन राणा शासन विरुद्ध सङ्घर्ष गर्दै जीवन उत्सर्ग गरेका दशरथ चन्द, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्रीलाई नेपालको पहिलो शहीदका रूपमा सम्मान गर्ने गरिन्छ। उहाँहरूको त्याग, साहस र बलिदानको स्मरण गर्दै मुलुकभर दीप प्रज्वलन, प्रभात फेरी, श्रद्धाञ्जली सभा तथा विविध कार्यक्रम आयोजना गर्ने गरिन्छ। शहीद दिवसले नागरिकमा देशप्रेम, लोकतान्त्रिक मूल्य र राष्ट्रिय एकताको भावना विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको सरोकारवालाहरू बताउँछन्। हाल देशभरको मौसमी अवस्था स्थिर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका अधिकांश स्थानमा दिउँसोको समयमा घाम लाग्दै बिहान र साँझको समयमा हुस्सु तथा बादल लाग्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी हिमाली तथा पहाडी क्षेत्रका केही स्थानहरूमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित मध्य पहाडी क्षेत्रमा आंशिक बदली र मध्यम चिसो कायम रहने अनुमान गरिएको महाशाखाले जनाएको छ। पश्चिम तथा सुदूरपश्चिमका उच्च भूभागमा मौसम केही अस्थिर हुन सक्ने भएकाले सावधानी अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले बागलुङ कालिकाको चर्चा गर्नेछौँ। बागलुङ जिल्लामा अवस्थित कालिका मन्दिर धार्मिक आस्था र सांस्कृतिक महत्त्वको केन्द्रका रूपमा परिचित छ। स्थानीय तथा बाहिरी श्रद्धालुहरू त्यहाँ पुग्दै पूजा अर्चना, पर्व र उत्सव मनाउन नियमित रूपमा पुग्ने गर्दछन्। कालिका मन्दिर माता देवी कालिकालाई समर्पित धार्मिक स्थल हो। हिन्दू धर्मावलम्बीहरूले देवीको आराधना र मनोकामना पूरा हुने विश्वासका साथमा मन्दिरमा दर्शन गर्न पुग्ने गर्छन्। विशेष गरी विशेष पूजा अवसर, नवदुर्गा, दशैं र अन्य पर्वहरूमा मन्दिरमा ठूलो भिड लाग्ने गर्दछ। मन्दिर परिसरमा शिवलिङ्ग, मन्दिरको मूर्तिहरू र पवित्र जलाशय समेत रहेको छ, जसले धार्मिक महत्त्वलाई अझ बढाएको छ। यहाँको प्राकृतिक परिवेश, हरियाली र पहाडी दृश्यले पर्यटक तथा भक्तजनहरूलाई आकर्षित गर्ने गर्छ। मन्दिर व्यवस्थापन समितिले धार्मिक स्थलको संरक्षण, वातावरणीय सरसफाई, भक्तजनको सुविधामा विशेष ध्यान दिँदै आएको छ। कालिका मन्दिर केवल धार्मिक स्थल नभई पर्यटकीय, इतिहासप्रेमी र सांस्कृतिक अध्ययनकर्ताका लागि पनि महत्त्वपूर्ण गन्तव्य मानिन्छ। यहाँ आउने धार्मिक श्रद्धासहित नेपालको पहाडी सौन्दर्य र सांस्कृतिक विविधताको अनुभव गर्न सक्छन्। सफलताको बाटोमा आज हामीले चलचित्रकर्मी रिमा विश्वकर्माको चर्चा गर्नेछौँ। रिमा विश्वकर्मा नेपाली चलचित्र, टेलिभिजन र मिडियाका बहुमुखी कलाकार मानिनुहुन्छ। उहाँ विक्रमसम्म 2046 सालमा बर्दियाको गुलरियामा जन्मनु भएको हो। बाल्यकालदेखि नै मिडिया र मनोरञ्जनमा रुचि राख्दै उहाँले आफ्नो यात्रा टेलिभिजन टेलिश्रृङ्खलाबाट सुरु गर्नुभयो, होस्टिङबाट सुरु गर्नुभयो। रिमाले नेपाली चलचित्रहरू स्वर, भिसा गर, ऋतु लगायतमा अभिनय गर्नुभयो। साथै उहाँले नेपाली रियालिटी सो जस्तै नेपाल आइडल, कमेडी च्याम्पियनमा प्रस्तोता, होस्टको रूपमा पनि आफ्नो पहिचान बनाउनु भएको छ। व्यक्तिगत जीवनमा रिमा एकल जीवनमा सक्रिय हुनुहुन्छ। मिडिया, अभिनय र प्रस्तोता क्षेत्रमा सक्रिय हुनुहुन्छ। हाल उहाँ राजनीतिमा पनि उदाउनु भएको छ। उहाँको बहुमुखी प्रतिभाले नेपाली दर्शकबीच सशक्त पहिचान बनाएको छ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।